तेल सकियो क्या हो? ल खानु, के खाने के खानु छन्? के फल्ट आयो हाम्रो सुरेन भ्लग्सको बाइकमा?
त्यो उसले हो के अरे, एउटा दाइले ब्याट्री झिक्ने होइन त, ब्याट्री यहाँ।
ए। हेलो नमस्ते सबैजनालाई। आज हामी जाँदैछौँ है आफ्टर लङ टाइम। आज चाहिँ मैले हाम्रो सुरेन भ्लग्सको चाहिँ बाइक चलाउन गइरहेको छु। हामी दुईजना भएर धार्मी डाँडातिर जान्छौँ है आज। धार्मी डाँडा कि ढिकी डाँडा थाहै छैन यार। रोयल इनफिल्ड बोकेर चढ्नुपर्छ। ओहो, अनि सबै क्रिसमस स्पेसल है आज चाहिँ। मेन हामी चाहिँ क्रिसमस मनाउन हिँडिरहेको छौँ है। अब खाजा खाएर जाने हामी चाहिँ। ओहो, रोयल इनफिल्डको साउन्ड ओइ के हो? ल गाइस, हामी चाहिँ यहाँबाट हिँड्यो जिपबाट। ओहो नि, बहुत रमाइलो हुँदो रहेछ यार बुलेट त। हामीले चलाउनेलाई त कस्तो, ओहो त्यो दामी। ब्रिटिस क्याम्पबाट हिँड्यो हामी चाहिँ। अब गोप्रोको एडाप्टर र माइक छैन तैपनि रोयल इनफिल्डको साउन्डले चाहिँ भ्लग मिठो बनाउँछ भन्ने आश गरेको छु मैले। ए, जति सुतायो नि केही हुन्न यार बुलेट त यार। आज क्रिसमस स्पेसल गाइज है तपाईँहरूको लागि पनि, सबैलाई happy Christmas. After long time हामी पनि भेट भएको। यही बुलेट पनि आफ्टर लङ टाइम चलाउँदैछु। कताबाट जाने? यहाँबाट माथि। बुलेटको त साउन्डै मिठो हुन्छ क्या। ल गाइज, राइडको चाहिँ मजा लिउँ है आज। बुलेट छ अगाडि। ल गाइज, फाइनल्ली बाटुली चौर है। अब हामी बाटुली चौरको बाटो हुँदै गइरहेछौँ र हामी यहाँबाट चाहिँ एकछिन खाजा पनि खानु छ है। भोक पनि डर लागिरहेको छ यार। अनि खाजा पनि बिहान छिटै आएको क्या गाउँबाट, सो खाजा खाने यसो समय निकालेर खाजा खाने भनेर त्यो बाटुली चौरमा यसो खाजा खान्छौँ। अनि त्यहाँबाट हामी चाहिँ लेफ्ट टर्निङ लिन्छौँ है माथि गएर। अति दामी लागिरहेको छ, अति रमाइलो लागिरहेको छ पोखरामा है। अनि हाम्रो दाजुको बाइक सुरेन भ्लग्स है, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने पनि माया गरिदिइरहनु होला। अझ बुलेटको साउन्डले गर्दा सायद माइक छैन होइन, एडाप्टर छैन, सो बुलेटकै साउन्ड मिठो छ। ओहो। हामी यहाँबाट लेफ्ट टर्निङ लिन्छौँ है। कहाँ खाने सुन्नु त खाजा खोइ? लामो चौर हो। अति दामी।
फेरि पुनः भ्लग दिन्छौँ है। ल हामी चाहिँ फाइनली निस्क्यो यहाँबाट, अब हामी धार्मी डाँडातर्फ लाग्छौँ है। होइन के हो
न्युट्रलमा यता यता पछाडि
एट
अनि यस्तो गरे,
ल न तेल सकियो क्या हो।
यस्तो गर,
ल छोड्नु, के खाने छोड्नु,
मजा गरेर यस्तो गर्छ कि।
के फल्ट आयो हाम्रो सुरेन भ्लग्सको बाइकमा?
त्यो अस्ति नै त्यो उसले हो कि के अरे एउटा दाइले ब्याट्री झिक्ने भनेर कहाँ ब्याट्री यहाँ
ए एट कहाँ बेटी नै उसो भएर त्यस्तो राख्नुहुन्न।
होइन, ब्याट्री झिक्ने भनेर त्यो घर हुन्छ है, त्यो नट राख्ने हुन्छ नि, त्यही उडाइदिएर कहाँ यहाँ घरि त्यो टच हुन्छ घरि हुन्न क्या।
अब हुन्छ।
भन त
Very good.
भन्दाखेरि
म फेरि बुलेट खासै एक्सपर्ट छैन यार।
भयो है।
लाउनु बस्नुहोस्।
ज्याकको देखेको नि झोला बोकेर यार भ्लगमा यहीँ बाइकको त बुलेटको लास्टमा आउँछ जस्तो च्याप्प समात्दाखेरि मजा आउँछ।
ए अब हामी रङ साइड हिँड्ने लाग्यो
यताबाट यताबाट ए
यार। ट्राफिक नियम मिच्यो थिच्यो है गाइज हामीले। ल यहाँ हामी माथि जान्छौँ गाइज। यताबाट तलबाट गयो भने चाहिँ वे टु महेन्द्र केभ भनेर लेखेको छ होइन, that cave the yak के रेस्टुरेन्ट अरे। ओए यो बाटो पिच भएछ यार।
ओ दामी दामी
ए बुलेटको आवाज। हामी चाहिँ धेरै जसो सँगै हुन्छौँ है जता जाँदा पनि। सो ए पोखरा त मिठो देखिँदो यार तल यार। जङ्गलको बाटो चलाउन बहुत रमाइलो हुन्छ है फेरि। वेट
यो यो
ओ मिठो देखिन्छ it's look like a heaven guys है पोखरा। राइट कस्तो हानिरहेको छ थाहा छैन यार, एन्टी लाइट परिरहेको छ होला, अगाडि घाम चल्किरहेको छ। ल हाम्रो रोयल एनफिल्ड चाहिँ आज यहीँ बस्छ। अनि माथि गएर भ्युजहरू हेरौँ। भ्यू चाहिँ खासै राम्रो आउला जस्तो लागिरहेको छैन। ए गाइज वे ढल्ला जस्तो भइरहेको यार के हो। अलराइट गाइज, हामी चाहिँ फाइनल्ली धार्मी डाँडा आइपुगेका छौँ होइन। सुरेन भ्लग्स, साइक्लिङ भ्लग्स है।
र साइक्लिङ भ्लग्स आइपुगेको छ गाइज होइन। र अब कि हामी चाहिँ अलि अगाडि आउने भनेको यहाँ साइक्लिङ भ्लग्सले चाहिँ उता कामको कारणले गर्दाखेरि अलिक ढिलो भयो गाइज होइन। त्यही हो गाइज होइन।
र हामी अहिले चाहिँ फाइनली यो धार्मिक डाँडाको यो माथि डाँडामा छौँ र एकछिनमा चाहिँ अब साइक्लिङ भ्लग्सले चाहिँ दुई चारवटा यस धार्मिक डाँडामा रहेको सिनेमेटिकहरू देखाउनेछन्।
ल गाइज, सिनेमेटिक हेरिदिनु होला है त, माया गरिदिनु होला।
अति चिसो भइरहेको छ। धेरै समय हामी बसिएन र आज क्रिसमसको दिनमा के कोठामा बसिराख्ने भनेर होइन, यसो दुईजना दाजुभाइ भएर माथि आएका थियौँ। र फाइनल्ली भ्लग चाहिँ अति बवाल छ भएको छ जस्तो लागेको छ मलाई पनि। एन्ड हजुरहरूलाई कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनु होला। र मैले पटक पटक भनिरहेको छु, एन्ड सुरेन भ्लग्स हाम्रो दाजुको युट्युब च्यानल, एन्ड मेरो स्याक्लुङ भ्लग्स त भइहाल्यो होइन, सब्सक्राइब हानिदिनु होला। एन्टी लाइट परिरहेको छ, घाम पनि अब डुब्न लागिरहेको छ। त्यही हो, एडप्टर र माइकले गर्दाखेरि चाहिँ भ्लगिङ खल्लो भइरहेको छ। एन्ड मैले मगाइरहेको छु, त्यसलाई नमिठो भए पनि मिठो मानेर हेरिदिनु होला होइन।
नेक्स्ट भ्लग है। Bye, stay safe, stay tune. कोरोनाको महामारीको बेलामा चाहिँ धेरै नहिँडिदिनु होला, घरमै बसिदिनु होला। र कतिपय त कलेज पनि।